बालेन्द्र शाह र हर्क साम्पाङलाई मिलाउनै पर्छ। हैट, राजा नभए पनि देश बच्दो रहेछ भन्ने कुरा हुन्छ। राजा नभए पनि देश बच्ने भए किन चाहियो राजा भन्ने हुन्छ क्या। कि बालेन्द्र शाह र हर्क साम्पाङको बिचमा कार्यगत एकता कन्टिन्यू रहिरहोस्। श्रम संस्कृति पार्टीबाट रुबी कुमारी ठाकुर हेर्नुहोस् त अहिले कति चर्चामा छैन होइन, जेनजी ग्रुप यता उपसभामुख भइसक्यो हुने भनेर निश्चित भइसक्यो।
देखिसक्यो।
अब यो सबै हेर्दा के देखिन्छ भने हो, एमालेमा पनि कङ्ग्रेसमा पनि नेपाली कम्युनिस्टमा पनि त्यस्तो युवा जेनेरेसनलाई अगाडि बढाउनुहोस्। काङ्ग्रेसको जुन महाधिवेशनको के अरे संसदीय दलको नेता बनाउन खोज्दैछ नि, अब त्यही गगनको ससुरालाई बनाएर हुन्छ अर्जुन सिंहलाई
त्यो बनायो भने त लगभग काङ्ग्रेस त पत्तासाफ हुने त लाइनतिर जान्छ फेरि हामीले देख्दाखेरि त।
पत्ता हुँदैन। त्यही मैले भनेको मान्य हो भने त्यो प्रत्यक्षबाट दैलेखबाट जितेको यहाँ महिला छिन् काङ्ग्रेसको, ती महिलालाई ल्याएर संसदको नेता बनाउन सकिन्छ। अथवा मैले अघि इलामको भाइ के अरे जुन सांसद जितेका छन् नि, हो उनलाई ल्याएर संसद दलको नेता बनाउन सकिन्छ। यस्तो युनिक काम गर न, बुढाखाकालाई ल्याएर संसद दलको नेता बनाउनु, म पनि दाबी गर्छु भन्छन् बुढा। हेर्नुहोस् के खालका बुढा हुन् हट भनेर जस्तो लाग्छ। ससुराबा तपाईँले दाबी नगर्नुहोस् मलाई बेइज्जत हुन्छ क्या भन्नु नि, फेरि गगन त भन्दैन, फेरि सब के अरे सक्रिय सदस्य खारिज भयो अरे भन्छ।
भन्दैन त्यो।
हेर्नु त, आफ्नै पुर्खाले पार्टी दर्ता गर्दै जस्तो, उसको पुर्खाको पार्टी हो त्यो गगनको, सबै सक्रिय सदस्य उसले खारिज गर्नु पाउँछ? कुन नियमले खारिज गर्नु उसले? महासमितिको बैठक बसेर खारिज, महासमितिको भेला भएर मात्रै खारिज गर्नु पाएको त्यो। के अरे दिया के अरे त्यो हुन्छ नि केटाकेटी भाँडाकुटी खेलेर त्यो यसो बालुवा घर बनायो बनायो अनि रिस उठेर भूत लातले हानेर हिँडे जस्तो हो यो पार्टी। कस्तो त्यो मैले भने बचकाना खेल खेल्दैछ, के गरेको यो मान्छेले। अनि त्यसैलाई मान्छे पछि लागिरहेको छ, म दङ्ग पर्छु क्या। अनि यो गगन पनि काम लागेन भन्ने लाग्छ। यसलाई त पार्टी सभापति बनाएर त केटाकेटी खेल गरेर के पनि गर्दा हुँदो रहेछ भन्ने खालको गरेर कि त उसलाई अमेरिकाले त काङ्ग्रेसलाई ध्वस्त बना भनेर युज गरेको थियो, त्यो पुरा भयो। त माओवादीलाई ध्वस्त बना भनेर बाबुराम भट्टराईले गरेको बाबुराम पुरा भए। अब गगनलाई पनि त्यस्तै काङ्ग्रेस ध्वस्त बना भनेको छ, र त्यो गर्न खोजेको भने ठिकै हो, तिम्रो आफ्नो कमाइ धन्दा हुन्छ, चलो ठिकै हो, फलोस् फुलोस्। बाबुराम भट्टराईले भारतको गुलामी गर्न हुन्छ भने तिमीले अमेरिकाको गुलामी गर्न किन हुँदैन, गगनले गर्न पाउनुपर्छ भन्ने मेरो त्यो दलिल हो। तर सक्रिय सदस्य सब क्यान्सल अरे हेर्न, ध्वस्त सबै। यस्तो कहीँ हुन्छ? कहीँ नभए जात्रा हाँडी गाउँमा घरको स्पेलिङ के भन्दा घेआर घर भने जस्तो भयो क्या त्यो चाहिँ। घेएआर घर हुन्छ, घे भन्ने शब्द हुन्छ हुँदैन नि त। तर त्यस्तै त्यस्तै बनाउनु नियम बनाउनु खोज्छ, त्यो चाहिँ केही केटाकेटीपना भयो, ए गगन केटाकेटी रहेछ भने। तर तपाईँले हेर्नुभयो भने यस्तो बेलामा अहिले जुन जनताको म्यान्डेट छ जेनजी ग्रुपलाई सपोर्ट गरेर जेनजीको चाहना अनुसार त्यो युवा जेनेरेसनलाई लाने, 40 मुनिकालाई राजनीतिमा लाने, त्यस पछाडि आएर सुशासनलाई 46 यताको सबैलाई कारवाही गर्ने, छानबिन गरेर गल्ती गर्नेहरूलाई, त्यस पछाडि आएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र राष्ट्रपति निर्वाचन गराउने, यो कुराहरूमा त बालेन्द्र शाह त लागेर हिँडेका छन्। हेर्नुहोस् त बालेन्द्र शाहले के गरे त, विरोध आयो एउटालाई हटाइदिने मन्त्री भनेर कस्तो अहिले चर्चा भइरहेछ नि। तपाईँसँगै मैले मिडियामा के भनेको थिएँ भनेदेखि नि, उपसभामुख भनेको अब सभामुख बाहुन भइसकेपछि अब बाहुन छेत्रीलाई दिनु हुँदैन उपसभामुख पनि भनेन, त्यो के अरे के ओलीको नाम आइरहेको थियो नि, खुसबु ओली हुँदैन भनेको थिएँ नि मैले।
खुसबु ओली,
त्यसैबाट जनजातिको ल्याऊ, के अरे आदिवासी ल्याऊ अथवा मधेसी ल्याऊ, दुईवटा मात्रै, एउटा मधेसी अथवा जनजातिको अथवा त्यो आदिवासीको त्यसमा हक छ भनेको थिएँ। राप्रपाले पनि खुसबु ओली हटाएर एउटा तामाङलाई उठाएछ, सरस्वती तामाङ उठाएछ, त्यो पनि भयो नि त एउटा कम्बिनेसन।
सरस्वती तामाङ लामा,
मैले भनेको कुरा अब यतातिर राष्ट्र के अरे श्रम संस्कृति पार्टीले रुबी कुमारी ठाकुरलाई उठाएर रुबी कुमारी ठाकुरको प्रस्तावक समर्थकमध्ये एउटा रासोपाकै एकजना चौधरी बसेका छन्, फेरि त्यही छन् सन्तोष कुमार चौधरी के यस्तै नाउँ छ होइन।
के चौधरी समथिङ छ।
मैले यो भन्न के खोज्दैछु भनेदेखि राष्ट्रवादीहरूको मैले तपाईँलाई यदि मैले भनेर पनि नटेरेर खुसबुलाई नै दिन खोजेको भए अथवा राप्रपालाई नै दिन खोजेको भए रासोपा देर सबेर ज्ञानेन्द्र मार्गमा जान्छ, राजा ज्ञानेन्द्र मार्गमा जान्छ अथवा राज संस्थालाई कुनै न कुनै रूपमा ल्याउन जान्छ। यदि त्यो होइन श्रम संस्कृति पार्टीको कसैलाई ल्याएर दिन्छ अथवा उसले भनेको मान्छे रुबी कुमारी ठाकुरलाई दिन्छ भने रासोपा अब राजासँगको सम्बन्ध, राजा ल्याउने कुराको जुन एउटा झिनो आशा थियो नि मान्छेलाई, त्यो आशामा बिर्को लाग्यो टक्कसँगले यो घटनाले गर्दाखेरि।
यसको मतलब अब राज संस्था आउने ठाउँको बट्टामा बिर्को लाग्यो।
बिर्को लाग्यो, अब बिर्को लाग्यो किन यसले किन राज संस्थालाई स्वीकार नगर्ने श्रम संस्कृति पार्टीलाई उनीहरूले स्वीकार गरेर गयो नि त। यसको मतलब के भने अब राज संस्थाको पक्षधरलाई उपसभामुख बनाएको भए केही न केही त भित्र लिगेसी छ भन्ने देखिन्थ्यो, अब त्यो रहेन। अब के देख्यो भनेदेखि अब एउटा स्थापित गर्नुपर्छ हामीले के भने बालेन्द्र शाह र हर्क साम्पाङलाई मिलाउनै पर्छ। हेर्नुहोस् है, त्यही त, त्यही देखियो, त्यही त अझ मिलाउनै पर्छ र मिलाएर दुईवटा राष्ट्रवादी शक्ति हुन् भन्ने पारेर देश बचाउनको लागि राजै गुहार्नेहरूलाई पनि के अनुभूति गराउनुपर्छ भने हैट राजा नभए पनि देश बच्दो रहेछ भन्ने कुरा हुन्छ।
लगभग त मिल्ने जस्तो त देखियो नि त।
राजा नभए पनि देश बच्ने भए किन चाहियो राजा भन्ने हुन्छ क्या। यहाँ त देश बचाउन राजा चाहियो भनेको नि त, कसले महाकाली बेच्यो, कसले नदी बेच्यो, यी सब बेचुवाहरू आयो भनेर हामी रिसाएको हो नि त, राष्ट्र संस्था चाहिन्छ भनेको। तर अब बालेन्द्र शाह र हर्क साम्पाङ मिलेर बेच्न छोड्यो भने, बिक्री भएकोलाई फिर्ता ल्याउन थाल्यो भने त अनि किन राजा चाहियो? थाहा छ तपाईँलाई राष्ट्रियताको कुरा गर्दा नि राष्ट्रियतामा राजा आवश्यक भन्ने पहिले पहिले थियो क्या। तर जब फ्रान्सको राज्य क्रान्ति भयो नि, फ्रान्सको राज्य क्रान्तिको बेलामा राजा भागे, राजा रानी दुइटै भागे, न भेष बदलेर घोडा चढेर भागिरहेको, बोर्डर नेरी पुग्न आँटेको, विदेश भाग्न आँटेको होइन, पलायन भएर बोर्डर नेरी पुग एउटा गफाडी हुन्छ नि, त्यो पत्रकार टाइपको गफ गरिरहने हुन्छ नि गाउँघरमा, त्यसले चाहिँ अब राजा फोटो सोटो हेर्थ्यो, समाचारहरू हेर्ने बुझ्ने भएकोले राजा जस्तो लाग्यो त्यसलाई। अरूलाई त अब गाउँको मात्रै खेती किसान मतलब हो, राजा हो कि कहिले देखेको छैन भने त्यसले कता कता फोटोमा झझोल गरे, ए यो त राजा रानी जस्तो लाग्छ भनेर क्या त्यसले, है होइन भने कहाँ हुन्छ राजा रानी यसरी हिँड्छ भनेर, राजा रानी हो क्या, मैले फोटोमा हेरेको छु भनेर त्यसले हिँड कुद यसलाई लखेट, यसलाई पहिले घेर सोध हेर यसको अनुहार खोल भन्ने भनेर, अनि मान्छे ए राजा भागो राजा भागो कराउन थाल्यो, सब कुदेर गएर के बोर्डर कट्नुभन्दा अगाडि झ्याप्प रोके तिनीहरूले जनताले, रोकिसके फ्रान्सको क्रान्तिको कुरा हो क्या, रोकिसकेपछि खोलेर हेर राजा हो कहाँ हिँडेको, भाग्न आँटेको, फेरि फर्क्यो भने फर्काएर लिएर गएर फेरि उनीहरू गद्दीमा राखेको फेरि लगेर हेर्नुहोस् है। त फर्किनु भयो भने भोलि राष्ट्र कसले बचायो त्यतिखेर? राजा त सुइकुचा ठोकेको थियो नि त,
र जनताले बचायो भने त देखियो,
जनताले बचायो। हेर्नुहोस् त्यतिकै भएपछि के भने ए राष्ट्रियता भन्ने कुरा चाहिँ राजा सर्वसर्वा होइन रहेछ, जनता चाहिँ मूल कुरा रहेछ भन्ने कुरा त्यहाँबाट सुरु भयो क्या। मान्छेहरू सोच्न बाध्य भयो नि, तपाईँलाई यो कथा सुने तपाईँले सोच्नुभयो नि त, राजा त टाप ठोक्ने रहेछ नि त होइन, देखियो नि त होइन।
टाप ठोक्ने देखियो
अनि त्यो भइसकेपछि मान्छेले राष्ट्रियता भन्ने बित्तिकै पहिले पहिले जुन सिद्धान्त थियो नि, राजा नभई राष्ट्रियता हुँदैन, यो कुरा गलत रहेछ, राजा त सुइकुचा ठोक्ने रहेछन्, त्यसैले राजाले भन्दा जनता चाहिँ इम्पोर्टेन्ट हो भन्ने कुरा भइसकेपछि अब त्यो सिद्धान्तलाई मैले अहिले झट्ट आज सम्झेँ। किनभने जब रुबीलाई दिन आँटेँ नि उनीहरूले उसो भएमा मैले वाह त्यसो भए त अब राष्ट्रपा राजा विरोधी भएर निक्लिन्छ राष्ट्रिय स्वतन्त्र पार्टी, अनि त्यो राजा विरोधी केमिस्ट्री भएको, किनभने राष्ट्र प्रमुखको चुनाव प्रत्यक्ष निर्वाचन गर्नुपर्छ भनेर के अरे हर्क साम्पाङहरूले पनि भन्दैछन्, बालेन्द्रहरूले पनि भन्दैछन्, दुईवटा केमिस्ट्री मिल्ने बित्तिकै त के हुन्छ भनेदेखि नि राजाले गर्नुपर्ने काम हामी नै गरिदियो भने किन राजा चाहियो, अथवा राजाले गर्ने काम बालेन्द्र र हर्क मिलेर गर्दैछन् भने अब हेर्नुहोस् त पुल बनाउन गए यहाँनिर यत्रो काम छोडेर, मैले तपाईँलाई के भनेको थिएँ भनेदेखि हर्क साम्पाङ यत्रो यहाँ संसदको भने पहिलो दिन सभामुखको कार्यक्रममा उनी उता हिँडे, किनभने त्यसलाई इम्पोर्टेन्ट थिएन क्या, सीमा क्षेत्रमा नजिक रहेको एउटा ब्यास गाउँपालिकामा एउटा तुइन हटाएर अनि त्यहाँनिर झुलुङ्गे पुल हाल्नलाई उनी गए होइन, शिलान्यास गर्न गए, 5-7 दिन बिदा भनेर मागेर गए उसलाई। अन्त के भने जस्तै मौरीको घार रूपी संसद छ नि, संसदलाई यदि मौरीको घार भन्ने हो भने त्यो मौरीको घार रूपी संसदको त्यो मौरीको घारको रानो थियो नि हर्क साम्पाङ, रानो चाहिँ दार्चुला पुगेपछि यहाँ संसदमा के भयो मान्छेलाई वास्तै भएन क्या, हर्क साम्पाङले दार्चुलामा के गर्दैछन् भन्ने कुरा इम्पोर्टेन्ट भयो। भने संसद रूपी मौरीको घारको रानो नै दार्चुला पुग्दाखेरि के भयो त भन्दाखेरि यहाँ संसद बिल्लीबाटो भयो जस्तो भयो, त्यो फिल गरायो उनले क्या, त्यो उनको त्यो भाव देखियो क्या। त्यसले गर्दा पनि उनलाई त्यो सत्कार जस्तै भने लभ एकहोरो लभ गर्दै थिए बालेन्द्रले भन्थ्यो नि टेस्ट गरौँ न मलाई लभ साँच्चै लभ गरेको भनेको लेखेको मात्रै हो कि व्यवहारमा गर्छन् भनेर हेर्नको लागि मैले यो रुबीलाई उठाउन आँटेको भनेको थिएँ नि त हर्क साम्पाङले, साँच्चीकै म लभ गर्छु भनेर अहिले बालेन्द्रले प्रमाणित गरिदिए, साँच्चीकै लभ गरेको प्रमाणित भयो नि त अहिले त।
भयो।
अब यसले गर्दा साँच्चीकै हर्क साम्पाङलाई लभ गर्छ बालेन्द्रले मात्रै होइन, सिङ्गो रासोपाले बालेन्द्र के अरे हर्क साम्पाङलाई लभ गर्ने कुरा देखियो, यसले गर्दा छरक देखियो। अब यसले अर्को एउटा थिम मान्छेलाई के बनाउने बौद्धिक वर्गमा एउटा बहसको विषय हुने हो के देश बचाउन राज संस्था नै चाहिन्छ त? विवादित राज संस्थाभन्दा निष्कलङ्क बालेन्द्र र हर्क साम्पाङ मिलेर 20 वर्ष चलाइदियो भने त फेरि देश, अनि एउटा ट्रेन्ड बसाइदियो भने जस्तो कि समानुपातिकको ट्रेन्ड हेर्नु अहिले ल्याएर रुबिना ठाकुरलाई ल्याएको त समानुपातिकको मूल मर्म ल्यायो नि त यहाँ त, नत्र भए त के समानुपातिकको नाउँमा गगन थापाको ससुरा बसन्त मिल्दैन थियो नि त होइन। काङ्ग्रेसले समानुपातिकको नाउँमा ठगीधन्दा गर्यो, त्यसले गर्दा काङ्ग्रेसको हरिबिजोग भयो। समानुपातिकको नाउँमा ठगीधन्दा गरेको म प्रमाणित गरिदिन्छु के, बेचे पनि टिकट भन्ने पनि थाहा छ मलाई त्यो। अब एमाले पनि त्यही ठगीधन्दा गर्यो, हुँदा हुँदा माओवादी भन्ने एउटा राष्ट्रवादी भन्ने त्यसले पनि त्यही ठाउँ गरी खान मात्रै सिक्यो, कता लुटी ल्याऊ भुटी खाऊ भनेर सिक्यो। यो सबैलाई तह लगाएर जनताले बालेन्द्रलाई, हर्क साम्पाङलाई, यिनीहरू चाहिँ राष्ट्रवादी हो नि, यिनीहरू चाहिँ सुशासन ल्याउने मान्छे पनि भनेपछि उनीहरूलाई अगाडि बढाए। अब हामीले चाहिँ के गर्नुपर्छ भने हो, राजाको विकल्पमा, राज संस्थाको विकल्पमा यी दुईटा मिल्न सक्यो भने राष्ट्र चरित्र। किन तपाईँले हेर्नुहोस् न अहिले जुन किसिमले कूटनीतिक नियोगहरूसँग भेट गरे राजदूतहरूसँग, हेर्नुहोस् त
15 देशका राजदूतसँग एकैचोटि
एकैचोटि भेटे कति डोमिनेट भन्ने न, त्यहाँको त्यो राजदूत भेटेको बैठकको रानो पर्सनालिटी देखाउन सफल भएको थियो क्या। हडबडाको पनि कति राम्रो सबै बसिसक्यो टक्क आए क्या फुर्ती साथ होइन, सबैसँग फोटो खिचाए
मान्छेले के पनि प्रशंसा गर्यो भने राजा महेन्द्रको तस्बिर अवतार देखियो भनेर पनि भने क्या डाक्टर साहब।
हो त्यो भन्यो भने त्यसो भनिसकेपछि राजा ज्ञानेन्द्र किन चाहियो त्यसो भए भन्न खोजेको मैले तपाईँलाई है। अब त्यसो भएपछि राजा ज्ञानेन्द्रले हृदयेन्द्र भएको भए अलिकति फरक हुन्थ्यो, स्वच्छ मान्छे भन्थे, हृदयेन्द्र ल्याउन राजाले दिएनन् भनिरहेछन्। यस्तो अवस्थामा अब कि त ज्ञानेन्द्र सरकारले राजाले हृदयेन्द्रको लागि बाटो क्लियर गरिदिनु पर्यो, त्यसपछि उहाँ पनि जेनजी ग्रुप हो, त्यसपछि आउनलाई अब उहाँसँग केमिस्ट्री मिलेर कुनै न कुनै रूपमा राजाले ल्याउन सक्ने भन्ने कुरा आउँछ। होइन भने त राजाले जे रोलहरू खेल्छन्, धर्म संस्कृति रीतिरिवाज बचाउने हो भने त, देश बचाउने हो भने त, अस्ति त्यो बौद्ध धर्म र हिन्दू धर्मको त्यो बाजागाजासहित मन्त्र पढेर शपथ ग्रहण गरेको हो नि त बालेन्द्रले।
हो,
अनि त्यो भइसकेपछि सक्यो। अब हेर्नुहोस् तपाईँले हेर्नु भने दार्चुलामा गएर झोलुङ्गे पुल बनाउन गए, त्यहाँनिर वैदिक परम्परा अनुसार पूजापाठ गरेको छ त्यहाँ हेर्नुहोस्। हर्क साम्पाङ कसले को भन्दा को कम, अनि किन चाहियो भनेपछि अब यहाँ के देखियो भनेदेखि मैले मेरो दिमाग कसरी चेन्ज भइरहेछ भने ओहो आज राष्ट्रसभाभित्र जुन शङ्कास्पद थियो नि, अलि हेमचेम गर्न खोजेको ज्ञानेन्द्र शाहीसँग राजा ल्यायो भने अथवा राज संस्था ल्यायो भने हिन्दू राष्ट्र ल्यायो भने तिमीलाई हामी सपोर्ट गरेर दुई तिहाई पुर्याइदिन्छु भने उसको सङ्ख्याले दुई तिहाई पनि पुग्दैन फेरि। किनभनेदेखि त्यो सङ्ख्याले राष्ट्रसभा त उनीहरूकोले पुग्दैन त्यहाँनिर त। अब राष्ट्रियताको मामलामा त काङ्ग्रेस, एमाले, माओवादी सबैले सपोर्ट गर्न बाध्य भइहाल्छ नि। अहिले रुबिना ठाकुरलाई काङ्ग्रेसले सपोर्ट गरेन होला, गर्यो होला, भन्नुहोस् त। नेकपा के अरे नेपाली कम्युनिस्ट पार्टीले सपोर्ट गरेन, गर्यो नि। राष्ट्रसभाले सपोर्ट गरेन, गर्यो नि त। किन गर्यो त भन्दाखेरि राष्ट्र एउटा समानुपातिकको जुन मर्म हो त्यसको हकदार चाहिँ रुबिना ठाकुर हो भन्ने कुरा भित्रबाट फिल भएर आयो क्या उनीहरूलाई। त्यसले गर्दा स्वीकार गरे भने यो त किन उनीहरू परिवर्तन हुन चाहिरहेछन् भन्ने हो नि त। हामीलाई पनि यस्तै परिवर्तन चाहिएको नि, यस्तै परिवर्तन गरेर राम्रो काम गर्यो र अहिले ठ्याक्क मन्त्रीले गडबड गर्यो, एउटा मन्त्रीलाई चैट गरेर अर्को मन्त्री राखिदियो भने त यसले के भने राजाको भन्दा पावर देख्यो नि त अनिखेर। अनिखेर राजाले प्रयोग गर्ने पावरमा पनि नातावाद कतावाद हुन्थ्यो, तर यिनकोमा चाहिँ नातावाद कुरा रहेन, किन महोत्तरीको हुन् बालेन्द्र शाह, त्यो अघिको मन्त्री पनि त महोत्तरीकै हो, तर आफ्नो जिल्लावासी भनेन। यसले गर्दा के देखिन्छ भने आफ्नो जिल्लावासी पनि भनेनन्, बालेन्द्र शाह ऊ पनि शाह, जाति कुरा पनि हेरेनन्। भनेपछि हो जनताको चाहना बुझ्ने क्या।
गल्ती गरेको ठाउँमा टु एक्सन लिइहाल्ने
जस्तै भन्छ पृथ्वीनारायण शाहले विराज बखतीलाई सेनापति बनाउन खोजेको थियो क्या। ऊ चाहिँ विराज बखती विराज बखती भन्थे पृथ्वीनारायण शाहले, आम पब्लिकले होइन कालु पाण्डे कालु पाण्डे भनिदिएपछि राजाले लु त जनताले भन्यो कालु पाण्डे राखिदिए। ठ्याक्कै पृथ्वीनारायण शाहको रोल अहिले बालेन्द्रले
बालेन्द्रमा देखियो।
बालेन्द्रदेखि उनले जनताले के भने त्यो शाहजीलाई हटाऊ, त्यो शाहजीलाई हटाऊ, मन्त्री सब मन्त्री भने जनताले चिट भने यो के हो त भन्दाखेरि एउटा देशमा राजनेताको क्यापेसिटी बालेन्द्र पनि देखियो, हर्क साम्पाङ पनि देखियो। दुइटैलाई लौरो लिएर जिताएर यहाँसम्म पुऱ्याउनु जनता हो नि। धरानको जनतालाई पनि धन्यवाद, काठमाडौँको जनतालाई पनि धन्यवाद। यसमा हेर्नु ब्याकग्राउन्ड त्यहाँ छ क्या, ब्याकबोन। किन धरानको जनताले र काठमाडौँको जनताले बालेन्द्र र त्यो हर्क साम्पाङलाई लौरो छापमै मेयरमा नजिताइदिएको अहिले यहाँसम्म उनीहरू आउनु सक्दैन थिए। त्यही उनीहरूले निमोटिदिएको भए त गएको थियो, राजनीति निमोटिदिन्छ नि त। भनेपछि धरानको जनता दूरदर्शी, त्यसलाई धेरै धेरै धन्यवाद। जतिखेर तपाईँ लौरोमा भोट दिएर मेयर बनाउनु भयो। काठमाडौँका जनता जसले मेयरमा मधेसी मूलको भए पनि लौरोमा भोट दिएर बालेन्द्रलाई मेयर बनाउनु भयो, जसले गर्दा उनी अहिले यहाँसम्म पुग्नु भएको। यो तपाईँहरूको विशेष धन्यवाद पात्र हुन्छ। तर अब तपाईँ दुवै ठाउँको जनता मात्रै होइन, सिङ्गो नेपाल 3 करोड जनताले यस्तो प्रेसर क्रिएट गरौँ कि बालेन्द्र शाह र हर्क साम्पाङको बिचमा कार्यगत एकता कन्टिन्यू रहिरहोस्। प्रत्येक बालेन शाहको पार्टीको रासोपाको पार्टीले हर्क साम्पाङको विरुद्धमा कसैले कुरा गर्यो भने तपाईँ के भन्नुहुन्छ भने कुनै पत्रकार छ भने म त केही भन्दिनँ, I love you Harka Sampang मात्रै भन्छु भन्ने वातावरण क्रिएट होस् क्या। पत्रकार पनि थाकुन्, झगडा लाउनु खोज्ने पत्रकारहरू पनि थाकुन्, I love you Harka Sampang भनिदियो भने त एन्सर भनेको थियो अस्ति उसले उर्लाबारी उठेको सांसदले भनेको थियो, उसले पनि त्यही भन्छन्, बालेन्द्रले पनि होइन।
भनेको थियो।
अब यो कुराहरू कन्टिन्यू मैले भनेको यो चाहिँ उनीहरूको थेगोको रूपमा उनीहरूले विकास गर्यो भने त
I love you त बालेन शाहले स्ट्याटसमा कमेन्टमा कतिचोटि लेखे लेखे नि।
कतिपल्ट लेख्छ, कति लेखे लेख्यो भने यो सबै हेर्दाखेरि मलाई के छ तपाईँलाई, मलाई पनि आफूलाई के लागिरहेको छ, मैले पनि समयमै मान्छे चिनेर यो हर्क साम्पाङ चाहिँ राष्ट्रवादी हुन् है, यिनलाई हामीले सपोर्ट गर्नुपर्छ भने म एक्लो पहिले बृहस्पति झुटा हुन्छ नि भन्छ नि, पहिले सुरुदेखि नै मैले जुन होइन म एक्लै लडेको लडे लडेको लडे, अब त धेरै सपोर्टहरू भए, अहिले बल्ल हामीले फुर्सद पाएको छ।
डाक्टर साहब एक्लै लड्नु भएको त्यो विषयमा चाहिँ हो।
अब
ठिक छ डाक्टर साहब, यो सँगसँगै जुन बालेन सरकारको रफ्तार, कामको रफ्तारलाई लिएर कुरा गर्ने हो भने देउवा दम्पतिमाथि पनि सम्पत्ति शुद्धिकरणमा पक्राउ पुर्जी जारी भएको छ र सँगसँगै के पनि भनिएको छ भने यदि उहाँहरू आउनु भएन भने रेड नोटिस जारी गरेर भए पनि हामी पक्राउ गरेर ल्याउँछौँ भनेर जुन सुदन जुन बालेन सरकारको जुन यो रफ्तार छ नि, यसलाई चाहिँ डाक्टर साहबले के जुन यसमा फेरि शेरबहादुर देउवाले कटाक्ष पनि गरेको नि हजुरले स्ट्याटसमा देख्नुभयो होला।
मैले हेरेको तपाईँले के कटाक्ष भन्दा के हुन्छ यसमा चाहिँ के हुन्छ भने म विद्यार्थी जीवनमा राजनीति गर्दाखेरि मेरो एउटा साथीलाई सरले आएर कुटे, भात खाइरहेको थियो होस्टेलमा, खाँदा खाँदै कुटे के, हात जुठो हातै छ, भात आधा मात्रै भात खाइछ कुट्यो। अनि म अरू कोही डरले कोही बोलेन, तर मलाई चाहिँ त्यो सह्य भएन, सरसँग डराउँछ नि मान्छे बोल्न त स्कुलमा झन्। मैले सर शास्त्रले पनि खाइरहेको बेला कसैलाई मार्नु कुट्नु हुँदैन भन्ने छ शास्त्रमा पनि। शास्त्र पनि तपाईँ गुरु भएर पढ्नु भएको छैन, शास्त्रले पनि कुट्न मिल्दैन। तपाईँले हात चुट्न दिनुहोस् अनि उसलाई बोलाउनुहोस् अफिसमा, कुट्नुहोस् होइन, त्यो तपाईँलाई सास लाग्छ भने, तर कुट्न त हुँदैन, त्यही पनि तपाईँ कुट्ने बानी छ पुरानो परम्परा, तर खाना चाहिँ दिनुपर्छ। तपाईँले यो गलत गर्नु, त्यसो तपाईँको म विरोध गर्छु भने बिचराको बोल्ती बन्द हो त्यहाँनिर। शास्त्रले पनि भन्छ, म शास्त्र अनुसारको कुरा गरेँ नि त। त्यस्तै अहिले म के भन्छु भने तपाईँलाई उपचार गर्न गएको हुन्, यदि यहाँबाट रिफर गरेर दोस्रोबाट पनि पठाइएको र उहाँलाई फलोअपमा बोलाइएको हो भने त्यो फलोअपको प्रमाण म त अब र उसलाई अब के हुन्छ, कहिलेकाहीँ म पहिले पहिले हामी घर यहाँ थिएन काठमाडौँमा, हाम्रो घर लाहानमा थियो, विराटनगरमा थियो। हामी कसैलाई उपचार गर्न ल्यायौँ भने यहाँनिर यहाँ वीर हस्पिटलको डक्टरले अथवा टिचिङ हस्पिटलको डक्टरले तपाईँ एक हप्ता पछाडि आउनुहोस् फेरि भनेर फलोअप गर्न पठायो भने हामी घर फर्केर जाँदैन थियौँ, यहीँ एक हप्ता होटलमा बस्थ्यौँ बरु, किन जाने त्यति टाढा, कति बल्ल बल्ल आएको छ भनेर एक हप्ता बसेर फेरि फलोअपमा जान्थ्यौँ हो। त्यस्तै उनलाई 15 दिन पछाडि एक महिना पछाडि आउनु भनेको छ भने फलोअपमा डक्टरले त्यो प्रिस्क्रिप्सन हेर्नु पऱ्यो है, अनि त्यो त त्यहाँ बस्नु परेन उसले, अनि यहाँ आउनुपर्छ भने चाहिँ जे भने त्यो हुन्छ। त्यसैले गर्दा के हुन्छ भने यहाँबाट रेफर गरेर पठाएको हो कि होइन यो पहिले बुझ्नु पऱ्यो पत्रकारले। त्यो उहाँनिरको उनको प्रिस्क्रिप्सनमा उसलाई रेफर गरेर यति गते फेरि आउनु भनेर फलोअप छ कि छैन यो बुझ्नु पऱ्यो। यदि पत्रकारले त्यो सोधेर बुझेर मात्रै, किन बिरामी उपचार भइरहेको बेलामा कारवाही गर्न पाइँदैन है, तपाईँले हेर्नु भने। अनि त्यसरी फर्स्टमा के गर्नु पऱ्यो भने उसले पनि शेरबहादुर देउवाले पनि आफ्नो बिरामीको प्रिस्क्रिप्सनहरू के छ यहाँ फलोअप गरेको त होला नि कागजपत्रहरू त, त्यसलाई स्क्यान गरेर फेसबुकमा हालेर म यसो यसो भएको भनेर आफ्नो नजिकको पत्रकारले त्यो न्युज लेख्न लाउनु पऱ्यो कि हामीले पनि हेर्नु पऱ्यो नि त, हो कि होइन? तपाईँ त्यहाँ फलोअपमै हुनुहुन्छ कि मस्ती गर्दै हुन्छ भने थाहा पाउनु पऱ्यो नि त। मस्ती गरेको भनेर त आरोप लाउनु मिलेन अहिले, अहिले त बिरामी उपचार भनेर गएको भनेर देखिएको छ। त्यसैले के हो भन्ने कुराको ग्यारेन्टी नभइकन उहाँको अहिले यस र नो, यो गलत र यो भन्न सक्दिनँ। तर जुन व्यवहार छ नि सम्पत्ति शुद्धिकरण त सरकारी निकाय हो नि त, उसलाई त हामीले सम्मान गर्नुपर्छ। हेर्नुहोस्, केही सोध्नको लागि उसले बोलाउनु खोजेको हो, थुन्नको लागि के पहिले थुन्ने अनि सुन्ने होइन। उनको खातामा कुनै अस्वाभाविक लेनदेन भएको देखिएको भए कम्तीमा एक हप्ताको म्याद दिएर तपाईँको खातामा यस्तो यस्तो देखिएको छ, यो पैसा कहाँबाट ल्याउनु भयो, एक हप्ताभित्र जानकारी दिन आउनुहोस् भन्नु पऱ्यो के, पहिले बोलाउनु पऱ्यो। अनि त्यो बोलाउँदाखेरि पक्राउ पुर्जी जारी गर्नु पऱ्यो क्या, त्यो बोलाउँदाखेरि नआउनु भयो भने अनि पक्राउ पुर्जी जारी गर्नु पऱ्यो क्या। अब आएर बोलाएर मेरो यस्तो भनेर प्रमाण दियो भने अनि त्यो प्रमाण चित्त बुझ्यो भने त्यतिखेर तपाईँले थुनिदिए भइहाल्यो। अनि पक्राउ पुर्जी जारी गर्ने, इन्टरपोलबाट मगाउने, यो खालि काइते कुरा गरेर हुन्छ। मिडिया ट्रायल गर्न खोज्यो भने काम छैन। पहिले के तपाईँको यस्तो नराम्रो देखियो, अस्वाभाविक लेनदेन देखियो, यसको के हो आधार भने तपाईँले एक हप्ताभित्र जानकारी गराउनुहोस् यहाँ आएर भनेर चिठी पठायो
त्यो छैन, पक्राउ पुर्जी जारी मात्र भएको छ।
छैन। अनि त्यति गरेर अनि त्यो त के हो त पक्राउ पुर्जी जारी भन्दा त्यही हेर्दा त त्यसले त के देखियो भनेदेखि नियतवश भयो। त्यो चिठी पहिले पठाउनु पऱ्यो के, सबभन्दा पहिले त्यो गर्नु पऱ्यो हो। त्यस्तो गरेर पनि उनले त्यो प्रमाणहरू बुझाउन सकेनन् भने म त के देख्छु भनेदेखि उनी पहिले युएनको जागिर थिए, देउवासँग बिहा गर्नुभन्दा अगाडि कथा सुनाउँदैछु म तपाईँलाई। देउवासँग बिहा गर्नुभन्दा अगाडि उनी युएनको जागिर थिए, घरको सम्पत्ति माइतीको सम्पत्ति टन्नै छँदैछ, माइतीबाट 4 रोपनी कति के त जग्गा किनेको भन्दै पनि छन् त्यहाँ होइन, जग्गा किन्दाखेरि। अब यो सबै कुरा हेर्दा के देखिन्छ भने उनले आफ्नो खातामा भएको पैसाको, जस्तो परराष्ट्र मन्त्रीको हैसियतले धेरै बाहिर घुम्न गए, परराष्ट्र मन्त्रीको हैसियतले पनि होइन, काङ्ग्रेसको नेताको हैसियतले बाहिर घुम्न गएका छन् उनी। त्यो संसद समिति के के समिति भन्दा पनि बाहिर घुम्न गएका छन्। त्यो जाँदाखेरि भत्ताहरू दिन्छ होइन, त्यो भत्ताहरू भयो तपाईँले हेर्नुभयो है, अब डलर भत्ता दिन्छ। उनले आफ्नै एउटा एनजिओ थियो जुन आइएनसँग गएर देशभरि काम गर्थ्यो महिलासँग अधिकार सम्बन्धी, त्यसमा उनले गएर पढाउने, एक दिन पढाएको कति पैसा लिन्छन् थाहा छ? सम्पत्ति सूची गराउनुको मान्छेले सोध्नु त थाहा छैन होला त्यो। त्यसैले गर्दा पक्रिनुभन्दा अगाडि तपाईँको यो पैसा कमाउने आधार के भनेर माग्न लगाउनुपर्छ, टाइम दिनुपर्छ, एक महिना जम्मा गरेर। जस्तै उनले संयुक्त राष्ट्रसङ्घबाट विभिन्न ठाउँमा पढाउन गएको कारणले अथवा फिल्ड गएको कारण भत्ता कति पाए, त्यो भत्ता संयुक्त राष्ट्रसङ्घले लेखेर दिन्छ नि उसलाई, तपाईँ यहाँ यति वर्षदेखि यति काम गर्दा टोटल उसले यति करोड पैसा लग्यो भनिदियो भने त अनि तपाईँले यहाँ लिनु खोज्नु पाइयो त? किन जहाँ जागिर हुन्छ त लिनु पाइयो नि त, कति तलब खाएको छ भनेर त आउँछ नि त। त्यसै यो सबै कुरा हेर्नुपर्छ। मान्छेको खातामा 1 अरब हुन्छ भन्ने बित्तिकै त्यो भ्रष्टाचारै गरेर ल्याएको भन्ने हुँदैन। तपाईँ हाम्रो खातामा होला कसरी आयो भन्ने हुन्छ, हाम्रो कमाइ त छैन। तर उनले जुन काम गरेको छ संयुक्त राष्ट्रसङ्घमा पहिले जागिरी भएर र जुन उसको एनजिओ चलाएर उनीहरूले आफ्नो कामहरू गरेका छन्, जसले गर्दाखेरि उनको पैसामा त्यति पैसा हुन्छ, त्यो पैसा चाहिँ अस्वाभाविक आयो भन्न चाहिँ मिल्दैन। तर त्यो प्रमाण जुटाउने, किन उसले त्यो प्रमाण मलाई यसरी खोज्ला अनि मैले प्रमाण जुटाउनुपर्छ भनेर पहिले प्रमाण गरेर राखेको हुँदैन। त्यो प्रमाण चाहिँ तपाईँ 15 दिन एक हप्ताभित्र ल्याउनुहोस् भनेर माग्नु चाहिँ पर्छ। फेरि त्यो पैसाको स्रोत देखाउनुहोस् भनेर माग्नुपर्छ। अनि उसले मैले यहाँबाट यहाँ, यहाँबाट यहाँ यसरी ल्याएर स्रोत देखायो भने, स्रोतबाट सन्तुष्टि भयो भने तारिकमा राखेर मुद्दा चलाउनुहोस्, थुन्नु परेन। स्रोतबाट असन्तुष्टि भयो भने प्रमाण नष्ट गर्छन् भन्ने लाग्यो भने अनि बल्ल ल्याएर थुन्नु भयो भने अनि हामीले के भन्छौँ भने कानुन अनुसार थुन्नु ठिक गर भन्छौँ क्या। तर यो प्रक्रिया नपुर्याइकन गर्दाखेरि के हुन्छ, हतपत काम लतपत हुन्छ भन्ने कुरा उनीहरूले बुझ्नुपर्छ।
तर यो सरकारको कामको रफ्तारलाई डाक्टर साहबले कसरी हेर्नुभएको छ?
रफ्तार त थाहा का
जुन किसिमको आज पनि अब सुन प्रकरणको मुद्दा पनि दायर भयो
त्यो त होइन, आज होइन नि, त्यो त 4 वर्ष 5 वर्षदेखिको कन्टिन्यू भएको। त्यसो तपाईँलाई के भनेको छ, त्यो जुन बेलामा पहिलोपटक बुट के अरे भैरवा एयरपोर्टबाट पक्रेको थियो नि कृष्णबहादुर महरालाई, ल्याएर यहाँ राख्यो नि, अनि त्यो हाजिर जवानी छोड्यो नि, अनि हाजिर बिरामी भएको कारणले भनेर हाजिर जवानी छोड्दाखेरि त्यतिखेर प्रहरीलाई सोधेपछि पत्रकारहरूले, प्रहरीले के भनेको थियो भने यसरी हाजिर जमाना नछोडेर हिरासतमा रह्यो भने त 22 दिन कि 25 दिन कि 29 दिनभित्रमा मुद्दा लगेर दर्ता गर्नै पर्छ। तर यसरी हाजिर जमाना छोड्यो भने चाहिँ 1 वर्षभित्रमा जहिले दर्ता गरे पनि हुन्छ, नियम त्यो रहेछ क्या।
भनेपछि अहिले एक वर्ष पछाडि मुद्दा दर्ता भयो
ओ अहिले 1 वर्ष त्यो मुद्दा दर्ता भएको हो भन्ने बुझ्नु पऱ्यो, त्यो प्रक्रियाको हो क्या त्यो। अब त्यो दर्तै गर्नुपर्ने भएकोले बाध्य भएर दर्ता गरेको हुन्। त्यस्तै हुन्छ यो उसको पनि। अब कसको भन्दाखेरि केपी ओलीको, उनलाई अहिले हाजिर जमाना छोड्यो नि त, स्वास्थ्य कार्य यताउता अदालतको ऊ देखाएर।
केपी शर्मा ओलीको।
अब यिनलाई पनि के हुन्छ भने त्यो यसरी हाजिर जवानीमा छोडेपछि 1 वर्षभित्रमा जहिले पनि मुद्दा दर्ता गर्न सक्ने अवस्था सिर्जना हुन्छ, जसरी कृष्णबहादुर महरा। त्यसले कसैले पनि क्लिन चिट पाएको हो भन्ने कुरा चाहिँ तपाईँले भन्नु चाहिँ हाम्रो चाहिँ फेरि अलिकति कानुन बुझ्ने मान्छेले त्यो भन्यो भने किन लैन नेताहरूले भन्छन्, तर म चाहिँ भन्दिनँ, किनभने उनीहरूले अब 1 वर्षभित्रमा कुनै पनि बेला मुद्दा दर्ता गर्न पाउने अधिकार थियो, कृष्णबहादुर महराको दर्ता गर्यो होइन। अब अर्को चाहिँ केपी ओलीको पनि 1 वर्षभित्रमा कुनै बेला दर्ता हुन्छ। अब तपाईँले अरू कसको हेर्नुहुन्छ भन्दाखेरि त्यो यदि उनी बाहिर उपचार गर्नै गएको हो भने र उपचार गरिरहेको त्यहाँ फलोअपमा बोलाएको हो भने के छ भने कानुनमा, तपाईँ कानुन पल्टाएर हेर्नुहोस्, कानुन विद्या सोध्नुहोस्, नेपालभित्रै रह्यो भने वारेन्ट जारी गरेको यति दिनभित्रमा जानुपर्छ भन्यो तारिक बोलाएको सामान काटेपछि, तर विदेशमा उपचार गर्न गएको प्रमाण भयो भने कम्तीमा 6 महिना होला, त्यहाँ 6 महिना पछाडि आए पनि हुन्छ। 6 महिना उसले म्यादै पाउँछन् के, कम्तीमा 6 महिना बिरामीको हेरेर। अझ उहाँ फेरि फलोअप बोलाएको छ, उहाँ गरिरहेको छ भने त्यहाँको डक्टरको प्रमाण ल्यायो भने फेरि यहाँ भागो भन्न पाइँदैन। कानुन छ, कानुन पल्टाएर हेर्नु पऱ्यो नि। अब पक्रेर ल्याउँछ अरे इन्टरपोलबाट भन्छन्, म दङ्ग पर्छु। उपचार गरेको उहाँ पठाउँदै पठाउँदैन, उपचार गर्ने यहाँ पठा कागजपत्र हेर्छ, त्यहाँ त त्यहाँको त सिस्टममा बस्ने मान्छे बेकुफ हुँदैन नि त, उपचार गरेर दिनु पऱ्यो नि त। मैले अघि शास्त्रमा खान त दिनुपर्छ भनेको थिएँ नि त, त्यस्तै हो। शास्त्रले भन्छ मानवता हो भने उनी उपचार गर्न गरेर के त्यो उसमा के अरे जुन प्रिस्क्रिप्सनहरू हुन्छ नि त्यसमा फेरि फलोअप गर्न आउनु अरे 1-2 महिनाभित्रको म्याद दिएको छ भने उनलाई त्यो फलोअपमा जाने अधिकार मानवीय दृष्टिकोणले छ। अब त्यो छ कि छैन मैले हेरेको छैन, तर त्यो त्यस्तो पनि विकल्प हुनसक्छ भने नि, त्यो पनि विकल्प हुनसक्छ। त्यसैले अहिले नै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन।
ठिक छ डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अन्त्यमा आम दर्शक श्रोता र अब गर्नुपर्ने सरकारले गर्नुपर्ने कार्यहरू चाहिँ डाक्टर साहबलाई के के देख्नुहुन्छ?
हर्क साम्पाङको रुबिना ठाकुरलाई सहयोग गरेकोमा सबैले रास्वपालाई धन्यवाद दिनुहोस्। एउटा समानुपातिकको मर्मलाई आत्मसात गरे हर्क साम्पाङले, उस हर्क साम्पाङको त्यो आत्मसात गर्ने मर्मलाई होस्टेमा भइसकेको सिङ्गो रास्वपाले अथवा अरू पार्टीहरूले सहयोग गरेर एउटा पछाडि पारेको समुदायको मान्छेलाई पनि उपसभामुखसम्म बनाउनु पाइन्छ, क्षेत्रीय बाहुन मात्रै राज हुन्छ भन्ने कुरा अब हुँदैन भन्ने कुराको सन्देश दिन सफल भएकोमा यो सरकार अथवा संसदका जसले जसले उनलाई सपोर्ट गर्छन् ती पार्टीहरूलाई हामीले मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। त्यति मात्रै होइन, अब नयाँ कोर्स सुरु गर्छन्, यदि यो दिएपछि के भने नयाँ कोर्स सुरु गर्नलाई तिमीहरू मिलेर जाऊ हर्क साम्पाङजी र बालेन्द्रजी भनेर हर्क साम्पाङजीले जुन श्वेतपत्रको रूपमा पहिलो संसदमा पेश गर्नुभएको अथवा प्रधानमन्त्रीलाई 37 बुँदे माग पेश गर्नुभएको जुन कागज छ त्यसमा कुन कुन सबै योग्य छ, सबै गर्नै पर्ने छ, तर यो पहिलो बजेटमा कतिवटा गर्न सक्नुहुन्छ तपाईँहरूले? त्यो म यो गर्छु भनेर प्रधानमन्त्रीले अब गर्ने सम्बोधनमा अथवा राष्ट्रपतिले नीति तथा कार्यक्रम जब आउँछ नि राष्ट्रपति, त्यसमा हर्क साम्पाङले पेश गरेका श्वेतपत्रभित्रका बुँदाहरूलाई पनि सम्बोधन गरेर राष्ट्रपतिको त्यो नीति तथा कार्यक्रममा पनि आओस्, प्रधानमन्त्रीको अबको सम्बोधनमा पनि हर्क साम्पाङजीले अथवा समाजवादी पार्टीको संसद दलको नेता हर्क साम्पाङजीले संसदमा प्रस्तुत गर्नुभएको सबै मैले पाएँ। मलाई पनि उहाँले यसमध्ये यो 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 काम चाहिँ राम्रो छ, सबै राम्रो छ, यसलाई म सलाम गर्छु, धन्यवाद दिन्छु उहाँलाई, किन हामी मिलेर अगाडि जानुपर्छ। प्रतिपक्षी भनेको विरोध गर्नको लागि, विरोधको लागि मात्रै विरोध गर्ने होइन भन्ने कुरा, किन उहाँले सुझावसहित दिनुभएको छ नि त, विरोधको लागि मात्रै विरोध गरेको छैन। त्यसै गर्दा यसलाई हामी आत्मसात गर्छौँ। तपाईँ र हाम्रो केमिस्ट्री मिलेको छ, तपाईँ र हामी मित्र शक्ति भएर देशलाई पुनर्जागरण गर्न अथवा जुन पुरानो भद्दा खालको, बेइज्जत खालको, लज्जित खालको जुन राजनीतिक परम्परा थियो त्यसलाई निमेटान्ने पारेर धुलाम्य बनाएर त्यसबाट पुनर्जन्म लिएर अथवा नयाँ संस्कृतिको राजनीतिक, नयाँ राजनीतिक संस्कारको विकास गर्नलाई हर्क साम्पाङ र बालेन्द्र शाह दुईटा मिलेर जानुपर्छ भन्ने सन्देश दिने गरी तपाईँहरूले पनि दबाब दिनुहोला। आम पब्लिकलाई मेरो अनुरोध छ।
हस् डाक्टर साहब, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।